नमस्कार। कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा साप्ताहिक रूपमा नेप्सेको प्राविधिक विश्लेषण गर्ने गर्दछौँ, प्राविधिक विश्लेषक अजय सिङ थापाको साथमा। हामीले यो कार्यक्रममा नियमित साताहरूमा जस्तै नेप्सेको विश्लेषणसहित तपाईँहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासाहरूलाई क्रमैसँग स्थान दिनेछौँ। कार्यक्रममा आउनु स्वागत गरौँ टेक्निकल एनालिस्ट अजय सिङ थापालाई। गुरु जय सम्भो।
जय सम्भो।
अब यो समग्र रूपमा यो सातालाई विश्लेषण गर्दाखेरि यो साता सकारात्मक नै रह्यो। नेप्सेमा कारोबार रकमका हिसाबले हेर्दा पनि अन्तिम दिनमा कारोबार रकममा उछाल नै आयो भन्न मिल्ने गरी कारोबार रकम बढ्यो। नेप्से परिसूचक पनि समग्र रूपमा साप्ताहिक रूपमा हेर्दाखेरि सकारात्मक नै गयो। अब यो समग्र यो सातालाई विश्लेषण गर्दा अब आगामी साता कस्तो हुन सक्छ, प्राविधिक रूपमा के देखिन्छ?
हामीले आगामी हप्ताको लागि नेप्सेको प्रिडिक्सन गर्नुपर्दा जबसम्म नेप्से 2854 भन्दा माथि बस्न सफल हुन्छ तबसम्म हामीले माथि बढेर जान्छ भनेर सोच्न सक्छौँ। नेप्से माथि बढेर जाँदै गर्दा नेप्सेको टार्गेट 3023 हुने देखिन्छ र यदि माथि बढेर जान्छ भने हामीले यो अस्तिको क्यान्डल छ 1 फेब्रुअरीको क्यान्डल, त्यसको लो ब्रेक नगरिकन त्योभन्दा माथि नै बस्यो भने माथि जाने सम्भावना रहन्छ। र मैले अहिले सोचिरहेको पनि नेप्से एकचोटि 3000 भन्दा माथि जान्छ र त्यसपछि मात्र करेक्सन आउँछ भनेर हो। र त्यसको लागि सपोर्ट गर्न चार्ट पनि राम्रै बनिरहेको छ। अन्तिम दिनमा अलिकति भोल्युमसहित सेलिङ आएको छ, त्यसले चाहिँ अलिकति केही करेक्सन हुन खोजेको हो कि भन्ने इन्डिकेसन गर्न खोजेको छ। यदि 2854 भन्दा माथि नै मार्केट बस्छ भने त्यो बेरिस क्यान्डललाई पनि इनभ्यालिड गरेर माथि जान सक्छ। तर हामीले 2854 भन्दा तल आयो भने अब करेक्सन आउने सम्भावना हुन्छ र अब आउने करेक्सन भनेको हामीले धेरै सपोर्टहरू हेर्न सक्छौँ। 2700तिर चाहिँ एउटा रिजनेबल सपोर्ट देखिन्छ, त्यतातिरसम्म पनि आउन सक्छ, 2700 भन्दा अलिकति माथि नै हुनसक्छ। र त्योभन्दा यदि करेक्सन आएन र हाम्रो 2854 भन्दा माथि बस्यो भने हामीले जुन टार्गेट पहिलादेखि भन्दै आएको थियौँ 3023को, त्यो टार्गेट एचिभ हुने चाहिँ सम्भावना छ। आगामी हप्ताको लागि म पोजिटिभ नै छु, मार्केट पोजिटिभ हुन्छ भनेर मैले एनालाइज गर्दछु।
अब हामी हाम्रो नियमित श्रृङ्खला जसरी नै विभिन्न माध्यमबाट हाम्रा दर्शकहरूले पठाउनुभएका जिज्ञासाहरूलाई क्रमैसँग हाम्रो प्राविधिक विश्लेषण मार्फत, विश्लेषक मार्फत समाधान गराउनेछौँ। त्योभन्दा अगाडि हामी हाम्रो कार्यक्रम हेर्ने आम दर्शकहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो। यो क्षेत्रमा लगानी गर्नु पूर्व कम्पनी र तपाईँले गर्ने लगानी गर्ने क्षेत्रका बारेमा राम्रो अध्ययन विश्लेषण गरेर त्यसबाट हुने आम्दानीका साथसाथै त्यस क्षेत्रमा लगानी गर्दा हुने जोखिमको बारेमा पनि राम्रोसँग आकलन गरेर मात्र कम्पनीमा लगानी गर्न हुन अनुरोध गर्दछौँ। हामीले यो कार्यक्रममा गरिने विश्लेषण नितान्त रूपले तपाईँहरूको सेयर शिक्षाका लागि हो। यसकै आधारमा कुनै पनि कम्पनीको सेयर खरिद बिक्री नगर्न हुन अनुरोध गर्दछौँ। अब गुरु, हाम्रो यो साताको लागि पहिलो जिज्ञासा हाम्रो एकजना दर्शकले के भन्नुभएको छ भने उहाँले चाहिँ यो सेयर बेच्दा यदि फाइदामा बेच्यो भने हामीले क्यापिटल गेन ट्याक्स कति तिर्नुपर्छ र ब्रोकरले चाहिँ कमिसन कति लिन्छन् बताइदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँहरूले सेयर खरिद गर्दाखेरि ब्रोकर कमिसन म्याक्सिमम 0.4% सम्म लाग्ने हो। त्यसपछि तपाईँको डिपी चार्ज लाग्छ 25 रुपियाँ र सेवनको शुल्क तपाईँको एकदमै कम पर्छ, 0.0 समथिङ पर्सेन्ट हुन्छ। त्यो भनेको तपाईँको 2-4 रुपियाँभन्दा धेरै हुँदैन। र तपाईँले यदि लङ टर्म कारोबार गर्नुहुन्छ, एक वर्षभन्दा ज्यादा समयसम्म सेयर होल्ड गर्नुहुन्छ भने तपाईँको प्रोफिटको 5% क्यापिटल गेन ट्याक्स पर्यो। एक वर्षभन्दा कम समयसम्म तपाईँले सेयर होल्ड गरेर बेच्नुहुन्छ भने प्रोफिटको 7.5% क्यापिटल गेन ट्याक्स पर्छ। तपाईँहरूले सेयर कारोबार गर्दा लाग्ने चार्ज भनेको यति मात्र हो। तपाईँको डिपी चार्ज लाग्यो, सेवनको शुल्क लाग्यो, ब्रोकर कमिसन र त्यसपछि क्यापिटल गेन ट्याक्स। मैले कति कति लाग्छ तपाईँहरूलाई जानकारी गराएँ।
अर्को जिज्ञासा छ गुरु, बिहिबारको कारोबारमा एएचपिसीको कारोबार धेरै नै भयो। यो हेर्दा चाहिँ केही हदसम्म एकुमुलेट गरेका हुन् कि सेयर खेलाडीहरूले जस्तो देखिन्छ, टेक्निकल रूपमा हेर्दा कस्तो देखिन्छ बताइदिनु होला भनेर सोध्नु भएको छ।
एएचपिसीको कारोबार धेरै हुनु भनेको चाहिँ टपमा गएर धेरै कारोबार भयो भने चाहिँ त्यहाँ एकुमुलेसन मात्र बुझिँदैन कि त्यहाँ सेलिङ पनि गरेको। जस्तै तपाईँको एकुमुलेसन गरेको भए त बटममा मान्छेले एकुमुलेसन गर्छ। जस्तै अहिले भनेको तपाईँको यो चाहिँ लगभग 18 जनवरीभन्दा पछिको हाई प्राइस हो। हाई प्राइसमा गएर चाहिँ कसैले पनि एकुमुलेसन गरेर बढाउँछु भनेर सोच्ने भन्दा हाई प्राइसमा चाहिँ कोही मान्छेले अझै बढ्छ कि भनेर किन्ने हो अथवा कि त प्रोफिट बुकिङ हुने हो। र तपाईँले अल टाइम हाईमा बनेको छ, पहिलाको अल टाइम हाई त होइन तर धेरै टाइम पछिको अल टाइम हाई ब्रेक गर्दा भोल्युम आएको हुनाले यहाँबाट अझै बढेर नजाने भन्ने चाहिँ होइन, माथि जान सक्ने सम्भावना हुन्छ। योभन्दा माथिको एरियामा चाहिँ कसैले पनि अब किन्नको लागि जोखिम हुन्छ। तपाईँहरूसँग छ भने अझै माथि जाँदै गर्दा बेच्ने नै हो। अब हामीले योभन्दा माथिको टार्गेट लिनु पर्यो। मार्केट पोजिटिभ नै भयो भने त हामीले मिनिमम टार्गेट 668को यो टार्गेट एचिभ गर्न सक्ने चान्स हुनसक्छ। तर जुन भोल्युम आएको छ आइतबार बन्ने क्यान्डल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। आइतबार यदि रातो क्यान्डल बन्छ भने यीबाट करेक्सन आउने चान्स हुन्छ। अब जुनसुकै दिन पनि यतिको हाई भोल्युममा पिकअप लिइसकेपछि योभन्दा माथि बन्ने रातो क्यान्डल भनेको करेक्सनको सुरुवातै हुन्छ र ग्रिन क्यान्डल बनाउन्जेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तपाईँको टार्गेट 668को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ, टेक्निकल चार्ट हेर्दा सबैभन्दा उत्कृष्ट र तपाईँले सबैभन्दा बढी प्रयोग गर्ने इन्डिकेटर कुन हो भनेर सोध्नु भएको छ।
तपाईँहरूले चार्टमा इन्डिकेटरबाट एनालाइसिस गर्नुहुन्छ भने तपाईँहरूले सबैले प्रयोग गर्ने र बुझ्ने सजिलो टेक्निकल इन्डिकेटर भनेको एमएसिडी हो। तपाईँले एमएसिडीको एकुरेसी बढाउन मुभिङ एभरेज 50 पिरियडको मुभिङ एभरेजसँग त्यसलाई प्रयोग गर्नुभयो भने एमएसिडीको एकुरेसी अझै राम्रो आउँछ होइन। तपाईँले राइजिङ मुभिङ एभरेजमा मात्र बाई डिसिसन किन्ने र मुभिङ एभरेज फ्ल्याट भयो अथवा डाउनफल भयो भने मात्र सेल डिसिसन लिने, त्यो हिसाबले तपाईँले एमएसिडी र मुभिङ एभरेजको कम्बिनेसन प्रयोग गर्नुभयो भने तपाईँको टेक्निकल इन्डिकेटरको एकुरेसी चाहिँ राम्रो बढाउन सकिन्छ। अरू इन्डिकेटरहरू म्याक्सिमम प्रयोग गर्ने भनेको बोलिङ्गर ब्यान्ड, आरएसआई, एडिएक्स जस्तो इन्डिकेटरहरू हो होइन। तपाईँले कुनै पनि एउटा दुईवटा इन्डिकेटर प्रयोग गरेर एनालाइज गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, यो जेठमा चुनाव गर्ने सरकारले तयारी गरेको भनेर समाचारहरू एकदमै बाहिरिरहेका छन्। अब कतिपयले चाहिँ विगतको इतिहासलाई हेऱ्यो भने चुनावको बेलामा चाहिँ नेपालको सेयर बजार बुम बुम हुन्छ भनेर हल्ला गरेको पनि सुनिन्छ। अब यो चुनाव यदि भयो भने यसले बजारमा कस्तो प्रभाव पार्ला बुझाइदिनु होला भनेर सोध्नु भएको छ।
चुनाव हुने भनेको प्रजातान्त्रिक अभ्यास हो, त्यो चाहिँ राम्रो न्युज हुन्छ। तर तपाईँले राम्रो न्युजले सधैँभरि अब यहाँदेखि चुनाव जेठमा हुने भयो जेठसम्म सधैँभरि बढ्छ भनेर सोच्न मिल्दैन। जुन दिन न्युजहरू आउँछ एक दुई दिन मार्केटलाई केही भोलाटाइल बनाउँछ, तर सधैँभरि अब चुनाव भयो जेठसम्म सधैँ बढेर जान्छ त्यस्तो टाइपको हुँदैन। मार्केटको आफ्नै डाइरेक्सन हुन्छ, देशको अर्थतन्त्र हुन्छ होइन, अब कम्पनीको फाइनेन्सियल स्थिति हुन्छ, विभिन्न कुरोले चाहिँ सेयर बजारलाई प्रभावित पार्छ। चुनाव पनि एउटा प्रभावित पार्ने कुरा हो, तर जुन दिन न्युज ब्रेक हुन्छ त्यो दिन बढ्यो तपाईँले देख्नुभयो, र जुन दिन नहुने जस्तो कुरा आयो त्यो दिन घट्यो। त्यस्तो न्युज ब्रेक हुने दिनहरूमा चाहिँ केही भोलाटाइल हुन्छ, केही रियाक्ट गर्छ, तर जेठमा चुनाव हुने भने यहाँदेखि जेठसम्मै बढेर जान्छ भन्ने चाहिँ सत्य होइन। हामीले पास्टको पनि चुनाव हेर्छौँ भने त्यो चुनाव भएको बेलामा कतिपय चुनावमा बढेको र कतिपय चुनावमा घटेको इक्जाम्पल पनि छ। फेरि बढ्दाखेरि पनि सिरियल रूपमा चुनाव हुने हो सधैँ बढेको त्यस्तो टाइपको केही पनि छैन तपाईँ हिस्ट्री हेर्नुहुन्छ भने। र त्यो हिसाबले चुनाव हुनु भनेको राम्रो हो, सेयर बजारको लागि पनि राम्रो हो, देशको लागि पनि राम्रो हो। र त्यहाँ फाइनेन्सियल पनि केही स्थिति खर्च हुने, जस्तै खर्च बढ्छ चुनावमा, राजनीतिक दलको बढ्छ, सरकारको खर्च बढ्छ, त्यो हिसाबले लिक्विडिटीको समस्या पनि केही सहज होला भन्ने हो। तर चुनावको मात्र हामीले मध्यनजर गरेर सेयर बजार सधैँ बढ्छ अथवा घट्छ भनेर भन्न मिल्दैन। अब पोजिटिभ न्युज आउने बेला जुनसुकै पनि पोजिटिभ न्युज आयो भने एक दिन बढ्न सक्छ, र जुन दिन न्युजहरू ब्रेक हुन्छ अब हुनसक्ला निर्वाचन आयोगले अथवा सरकारले चुनाव घोषणा गरेको दिन एक दुई दिन पोजिटिभ होला, तर घोषणा गरिसकेपछि सधैँभरि चुनावसम्म चाहिँ बढ्छ भनेर एनालाइज गर्न चाहिँ मिल्दैन।
अर्को जिज्ञासा छ, कुनै पनि कम्पनीमा इन्साइडर ट्रेडिङ भएको छ अथवा कुनै सूचनाको चुहावट भएको छ भन्ने कुरा त्यो कम्पनीको टेक्निकल चार्ट हेरेर थाहा पाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ।
चुहावट भएको छ भनेर चाहिँ थाहा पाइने होइन। तपाईँले टेक्निकल चार्ट हेरेर के थाहा पाउनुहुन्छ भने इन्साइडर ट्रेडिङ भनेर चाहिँ त्यस्तो टेक्निकल चार्टले बताउँदैन। तपाईँले कुनै पनि स्टकमा मान्छेहरूले त्यसलाई जम्मा गर्न खोजिरहेछन् कि बेच्न खोजिरहेछन् त्यो चाहिँ थाहा पाइन्छ। जस्तै तपाईँले एउटा चार्ट हेर्नुभयो भने अहिलेको समयमा यसमा एकुमुलेसन चलिरहेछ अथवा मान्छेले जम्मा गर्न खोजिरहेछन्, माथि बढाउन खोजिरहेछन् अथवा सेल गरेर निस्किन खोजिरहेछन्, त्यो चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। एज अ चार्ट र क्यान्डल एनालाइज गरेर थाहा पाउन सक्नुहुन्छ, इन्डिकेटरहरूको एनालाइज गरेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यो इन्साइडर न्युज आयो त्यो चाहिँ फन्डामेन्टल कुरा भयो, चार्टले चाहिँ त्यो बताउँदैन। चार्टले बताउने भनेको यो सेयरमा एकुमुलेसन चलिरहेछ कि डिस्ट्रिब्युसन चलिरहेछ अथवा यसमा मूल्य बढ्न खोजिरहेछ कि घट्न खोजिरहेछ, त्यो तपाईँले थाहा पाउनुहुन्छ। तर के कारण भइरहेछ त्यो विभिन्न कारणले हुनसक्छ। मान्छेलाई त्यो स्टक राम्रो लागेर हुनसक्छ अथवा त्यसको राम्रो रिपोर्ट आउने अथवा राम्रो बोनस आउने भएर आउनसक्छ अथवा आफै नै कम्पनीमा फ्युचरमा केही राम्रो हुनेवाला छ, त्यो सबै कारणले हुनसक्छ। यसमा कारणै चाहिँ थाहा पाइँदैन। तर तपाईँले प्रत्येक चार्टहरू हेर्नुभयो भने यसमा एकुमुलेसन चलिरहेको छ र यो चाहिँ बढ्नेवाला छ, त्यो चाहिँ तपाईँले एनालाइज गरेर पत्ता लगाउन सक्नुहुन्छ।
गत आर्थिक वर्षको लाभांश समेत रोकिएको एनआइसिएको आगामी आर्थिक वर्षमा पनि अथवा यो चालु आर्थिक वर्षमा पनि उसले चाहिँ लाभांश दिन नपाउने समाचारहरू बाहिरिएको छ। यसले यो कम्पनीको सेयर मूल्यमा अथवा यो कम्पनीको बजारमा कस्तो प्रभाव पार्ला भनेर सोध्नु भएको छ।
लाभांश नदिएर मात्र सेयर बजारमा थोरै समय, जस्तै अस्ति लाभांश नदिने भनेपछि एक दुई दिन घट्यो, अब त्यो लाभांश दिएन भनेर वर्षैभरि घट्यो नि अर्को वर्षको लाभांश दिएन भनेर बढ्दै नबढ्ने चाहिँ होइन। चान्सेस चाहिँ के हुने रहेछ भने त्यसको लगभग एउटा समथिङ के टाइपको रेसियो छ, त्यो रेसियो चाहिँ एकदम कम भएको होइन। त्यसले गर्दा चाहिँ जो लगानीकर्ता छन् उनीहरूलाई त खासै फरक पर्ने रेसियो होइन, तर जसले एनआइसी एसियामा बचत गरिरहेको छ उनीहरूको चाहिँ क्यापिटलभन्दा जुन एनआइसिएसएले कारोबार गरिरहेको छ धेरै ठुलो कारोबार भएको हो। अब थोरै क्यापिटल भएको ब्याङ्कले क्यापिटलको त्यो अनुपातमा मेन्टेन नगरेपछि धेरै ठुलो कारोबार गर्दा जसले त्यहाँ सेभिङ गरेको छ उनीहरूको फन्ड चाहिँ जोखिम हुने भयो र त्यो जति ठुलो कारोबार गर्दै गयो त्यो क्यापिटल नै बढाउनु पर्ने हुन्छ। अब क्यापिटल बढाउनलाई राइट सेयर जारी गर्न पाएन। अब अहिले बोनस दिएर क्यापिटल बढाउने उद्देश्य हुनसक्छ, राष्ट्र ब्याङ्कले बोनस पनि रोकिदियो भनेपछि अब त्यो संस्थाहरूले कि त आफ्नो व्यापार जुन तरिकाले आक्रामक व्यापार गरिरहेको थियो एनआइसिएले, अब त्यो आक्रामक व्यापारलाई अलिकति कोही कमजोर गर्नु पर्यो, धेरै डिपोजिट नलिने र धेरै ऋण नदिने गर्नु पर्यो, आफ्नो व्यापार आफैले अलिकति कटौती गर्नु पर्यो। त्यसको सजिलो सोल्युसन भनेको एनआइसिए मर्जमा जानु हो। अरू कुनै एउटा ब्याङ्क खोजेर मर्जमा गयो भने क्यापिटल राम्रो बढ्छ र सबैको त्यो रेसियोहरू चाहिँ एउटा स्टेबल रूपमा छ अरू प्रयासको। एकदा सिद्धार्थ ब्याङ्कको पनि अलिकति केही प्रब्लम थियो होइन, सल्भ गरेर सिद्धार्थको चाहिँ बोनस अलिक ढिलो भयो नि घोषणा भयो र बोनस पाइयो। एनआइसिएको चाहिँ अब खारेजै भएको छ। अर्को वर्ष पनि एनआइसिएले यसरी नै आक्रामक व्यापार गर्दै जाने हो भने अर्को वर्ष पनि बोनस नआउन सक्छ। अब एनआइसिएको लागि राम्रो चाहिँ देखिँदैन, खास गरी फन्डामेन्टल टेक्निकल कुराहरूमा त छ, प्राइस त जसरी पनि रियाक्ट गर्न खोज्छ। तपाईँले बोनस नदिएपछि पेड अप क्यापिटल बढेन, पेड अप क्यापिटल नबढेपछि जति कमाउँछ इपिएस माथि रहने भयो अरूको भन्दा, किनभने अरूको धेरै पेड अप क्यापिटलमा इपिएस निकाल्नु पऱ्यो भने एनआइसिए कम पेड अप क्यापिटलमा इपिएस निकाल्न पायो। इपिएसहरू फाइनेन्सियल रिपोर्ट त राम्रो देखिन्छ, तर अर्को वर्ष बोनस दिनको लागि चाहिँ गाह्रो नै छ। कि त अब आफ्नो व्यवसाय आफैले कटौती गर्नु पर्यो, होइन भने अब अर्को त राइट सेयर दिने अप्सन छैन, अब मर्जमा जानुपर्ने हुनसक्छ, कि त आफ्नो व्यवसाय कटौती गर्नुपर्छ, जुन चाहिँ राम्रो कुरा होइन। अब यस्तो स्थितिमा चाहिँ राष्ट्र ब्याङ्कहरूले केही राइट सेयर जारी गर्न दिए पनि हुने हो। जुन ब्याङ्क सक्षम छ होइन, जसले व्यवसाय ग्रोथ गरिरहेको छ, व्यापार बढाउन सकिरहेछ, त्यस्तोलाई दिए पनि हुने हो। होइन भने त अब मर्जमा जानु अर्को विकल्प हुनसक्छ, नभए चाहिँ अब यसरी नै व्यापार पनि बढाउँदै जाने र क्यापिटल नबढ्ने स्थिति भयो भने चाहिँ अर्को वर्षको पनि बोनस रोकिने सम्भावना हुन्छ।
अर्को जिज्ञासा छ गुरु, एमसिसी पास भयो, अहिले एमसिसीको एकदमै चर्चा छ, सरकारले पनि एमसिसी संसदमा टेबुलेसन गर्नलाई अन्तिम तयारी गर्ने कुरा छ। अब यो एमसिसीलाई चाहिँ सेयर बजारमा जोडेर कतिपय चाहिँ सेयर खेलाडीहरूले अथवा लगानीकर्ताहरूले के भनिरहेका छन् भने यदि एमसिसी पास भयो भने नेपालको सेयर बजारमा सूचीकृत कम्पनीहरू क्षेत्रमध्ये हाइड्रो पावर सेक्टर चाहिँ एकदमै बुम बुम हुन्छ भनेर भनिरहेको सुनिन्छ। यसले कस्तो प्रभाव पार्छ, के कुराले चाहिँ एमसिसी आयो भने हाइड्रो पावर बुम बुम हुने हो, बुझाइदिनु होला भनेर सोध्नु भएको छ।
सुरुमा हामी एमसिसीको कुरा गरौँ। एमसिसी पास भयो भने नेपालको धेरै प्रब्लम सल्भ हुनेवाला छ, खास गरी सर्ट टर्म प्रब्लमहरू। अहिले हाम्रो जुन डलर कम भइरहेको छ होइन, हामीले आयात गर्न पाइरहेको छैनौँ, त्यो कुराहरू एउटा सल्भ हुन्छ। अब अर्को कुरा भनेको हाइड्रोलाई ज्यादा प्रभाव पार्ने भनेको चाहिँ के हो भने त्यसले चाहिँ हाइड्रोको ट्रान्समिसन लाइनहरू बन्यो भने हाइड्रोको डिस्ट्रिब्युसन च्यानल चाहिँ अझै कम कस्टली हुन्छ र कति नयाँ हाइड्रोहरू बन्न बाँकी छ, त्यसको डिस्ट्रिब्युसन च्यानल नहुँदा चाहिँ अब हामीले विद्युत निर्यात गर्न गाह्रो छ। एमसिसीको अन्तर्गत चाहिँ हामीले भारतसँग सजिलै विद्युत निर्यात गर्न सकिने सम्भावना हुन्छ। एमसिसी पास नगर्दा भन्दा गरिसकेपछि भारतलाई बत्ती बेच्न सजिलो हुन्छ। त्यहाँ भारत पनि केही न केही आबद्ध छ एमसिसीमा होइन, दुई पक्ष सम्झौता भए पनि त्यहाँ तेस्रो पक्ष भारतको पनि कतै कतै नामहरू लेखिएको छ। त्यो भयो भने चाहिँ अब हाम्रो फाइनेन्सियल क्राइसिस पनि अब हामीलाई नेपालमा अहिले जुन डलरको समस्या छ होइन, आयात रोक्नुपर्ने स्थिति छ, त्यसले त डलर आउँछ, नेपालीमा खर्च हुन्छ, हाम्रो केही फाइनेन्सियल क्राइसिस पनि रोकियो, लिक्विडिटीको समस्या पनि सर्ट टर्मको लागि केही न केही चाहिँ सजिलो हुनेवाला छ। अहिले त हाम्रो फाइनेन्सियल क्राइसिस देशमा आर्थिक अभावै भएको बेलामा एमसिसी पास भयो भने देशको लागि पनि, अर्थतन्त्रको लागि पनि र सेयर बजारको लागि पनि एज अ अर्थतन्त्र सहज भयो भने, अर्थतन्त्र राम्रो भयो भने त फाइदा सेयर बजारलाई पुग्छ नै। र त्यो हिसाबले सम्पूर्ण रूपमा एमसिसी चाहिँ अब सेयर बजार अथवा फाइनेन्स अथवा देशको हितमा छ। र नेपाललाई अहिले कहिले पनि फन्ड चाहिएको, खास गरी विकासमा आउने फन्डहरू त नेपाललाई एकदमै जरुरी छ र त्यसले हाइड्रोमा चाहिँ राम्रो गर्छ, हाइड्रोमा राम्रो गर्छ, अब इन्फ्रास्ट्रक्चर राम्रो हुन्छ, केही बाटोहरूमा पनि त्यो फन्ड प्रयोग हुनेवाला छ, त्यसले इन्फ्रास्ट्रक्चर राम्रो भयो भने त ओभरअल देशलाई राम्रो नै हुने हो। लङ टर्ममा हामीले अनेक अनुदान चाहिँ लिइरहेको छौँ, शिक्षा स्वास्थ्यको नाममा होइन, जातीय सङ्गठनको नाममा, धर्मको नाममा आउने अनुदान चाहिँ मजाले लिइरहेको छौँ, त्यो चाहिँ हाम्रो नेताहरूलाई कहिले प्रब्लम हुन्न। जब तपाईँको देशको भौतिक पूर्वाधार बन्न लाग्छ त्यो चाहिँ रियल विकासमा हुने खर्च हो नि त, हाइड्रोको ट्रान्समिसन लाइन बन्छ, बाटो बन्छ, त्यो चाहिँ जब देशको विकास हुने ठाउँमा खर्च हुन्छ। हामीलाई शिक्षा स्वास्थ्यमा आएको खर्च अथवा सामाजिक वर्गीकरणमा आएको खर्च हुन्छ, धार्मिक फन्डहरू आएको हुन्छ, त्यसमा धर्म परिवर्तनको लागि फन्ड आएको छ, त्यसमा कसैलाई प्रब्लम छैन। जब देशको विकासको लागि फन्ड आउँछ भने एज अ हाम्रो देश सक्षम हुने हो भने अरू देशको फन्ड नलिकन गर्न सक्ने हो भने ठिकै छ, हामीले रिजेक्ट गर्न सक्थ्यौँ। तर नेपालको स्थिति त्यो होइन कि नेपालमा अहिले पनि तपाईँहरू देख्नुहुन्छ मान्छेहरू कति ठाउँमा खाना नपाएर मान्छे मर्ने स्थिति छ होइन, स्वास्थ्य उपचार गर्न नपाएर बिरामी मरेको स्थिति तपाईँहरू बारम्बार न्युज सुन्नुहुन्छ। यस्तो देशमा हामी चाहिँ ज्यादा राष्ट्रवादी कुरा गर्नु त्यो ठिक हुँदैन। एमसिसी नआएर लगभग तपाईँको बिग्रिने कुरो धेरै छ, आयो भने पनि केही नराम्रो हुन सक्ला, तर जब मैले भने नि मान्छेलाई स्वास्थ्य उपचार र खानाका लागि समस्या छ भने त्यो बेला देशभक्ति हुँदैन। जब देश अलिकति पूर्वाधार विकास हुन्छ, देश डेभलप हुन्छ, त्यो पछि चाहिँ हामीले राम्रो बेटर कुन देशसँग कम्पिटिसन गर्ने हो, कुन देशलाई मित्र राष्ट्र सम्बन्ध राख्ने हो। पहिला हामीले देशको विकास गर्न जरुरी छ र देशको विकास गर्न फन्ड चाहिन्छ र हामीले जुन देशमा भएको आर्थिक स्रोतहरू छ त्यसले चाहिँ राम्रो फन्ड कलेक्ट भइरहेको छैन र त्यसले देशको आर्थिक समस्या समाधान भइरहेको छैन। त्यो हिसाबले पनि अहिले प्रधानमन्त्रीले चाहिँ अलिकति त्यसलाई जोड दिनुभएको छ। यो हुनसक्छ एमसिसी चाँडै पास हुन्छ र पास भयो भने त्यसले केही राम्रो नै इफेक्ट गर्छ भन्ने चाहिँ मैले एनालाइज गरेको छु।
अर्को जिज्ञासा छ गुरु, यो टेक्निकल चार्ट हेर्दा हरेक दिन क्यान्डल परिवर्तन हुन्छ। आज एउटा क्यान्डलले बाई सिग्नल दिन्छ, आज सेयर किन्यो, फेरि भोलिपल्टै त्यही चाहिँ चार्ट त्यही सिग्नलले त्यही इन्डिकेटरले सेल सिग्नल दिन्छ। अब आज किनेको सेयर भोलि खातामै आउँदैन, बेच्नै पाइँदैन, अनि कसरी टेक्निकलको विश्वास मानेर कारोबार गर्ने त भनेर सोध्नु भएको छ।
तपाईँले टेक्निकल एनालाइसिसले बाहिर सेल सिग्नल चाहिँ त्यसरी प्रत्येक दिनै पछि चेन्ज गर्दैन। कुनै कुनै टाइममा यस्तो फल्स सिग्नलहरू आउने गर्छ, त्यसलाई हामी विप्सो भन्छौँ होइन। त्यो चाहिँ तपाईँको 10 चोटि ट्रेड लिनुभयो भने एक दुईचोटि हो र तपाईँले आज बाई दियो र भोलि सेल दियो भने एक दिनमा बेच्न त मिल्दैन, 3 दिनपछि बेच्दा पनि तपाईँले त्यस्तो फल्स सिग्नलहरूमा घाटा आउने भनेको 5-7% हो। मानौ तपाईँले आज किन्नुभयो बाई सिग्नल दिएर 2 दिनपछि सेल सिग्नल दियो, तपाईँले 4-5 दिनपछि खातामा आउने बित्तिकै बेच्नु पर्यो, तपाईँलाई घाटा भनेको 4-5% हुने हो। जब त्यसले राइट सिग्नल दिन्छ र त्यो बेला तपाईँलाई नाफा हुन्छ नि, त्यो बेला तपाईँलाई 20, 30, 40% पनि नाफा हुनसक्छ। अब घाटा भयो भने मानौ तपाईँको 4-5% घाटामा तपाईँले फल्स सिग्नल भयो भने एक्जिट हुन सक्नुहुन्छ र त्यसको एकुरेसी भनेको तपाईँको 70%को आसपास टेक्निकल इन्डिकेटरको एकुरेसी हुन्छ। अब तपाईँले 10 चोटि ट्रेड गर्नुभयो भने 6-7 चोटि तपाईँलाई नाफा हुनेवाला छ र नाफा हुँदा तपाईँलाई 20-30% नाफा हुन्छ र घाटा हुँदा 3-4 चोटि 10मा 3-4 चोटि घाटा हुन्छ र घाटा हुँदा 5-7% घाटा हुन्छ। त्यो तपाईँलाई ओभरअल चाहिँ राम्रो नै हुने देखिन्छ। अब 100% एकुरेसी त संसारमा कुनै पनि इन्डिकेटर छैन, केही पनि एज अ फ्युचरको हामीले फोरकास्ट गर्दैछौँ भने 100% चाहिँ केही पनि हुँदैन। टेक्निकल एनालाइसिस मात्र होइन, अरू कुराहरूको पनि कुनै यन्त्र उपकरण जेसुकै होस् त्यसले चाहिँ 100% प्रपर वर्क गर्छ भनेर भन्न सक्ने स्थिति हुँदैन। तपाईँले टेक्निकल एनालाइसिसमा एकुरेसी 70-80% सम्मको हुनसक्छ र तपाईँलाई ज्यादा टाइममा र ठुलो नाफा चाहिँ टेक्निकल इन्डिकेटरहरूले दिन्छ नै।
अर्को जिज्ञासा छ गुरु, मसँग 5 लाख रुपियाँ छ जुन म सेयर बजारमा लगानी गर्न चाहन्छु, यो पैसा चाहिँ कसरी इन्भेस्टमेन्ट गर्दा चाहिँ यसको सही सदुपयोग होला अथवा यसलाई चाहिँ यो व्यवस्थापन सही हुनसक्छ सेक्टर वाइज हेरेर, अथवा एउटै सेक्टरमा लगानी गर्ने हो कि यो पोर्टफोलियोलाई डाइभर्सिफाइड गर्ने हो कि कसरी लगानी गर्ने होला भनेर सोध्नु भएको छ।
तपाईँसँग भएको फन्ड तपाईँले लगानी गर्नुभन्दा अगाडि केही अध्ययन अनुसन्धान गर्नुहोला होइन, केही सिक्नुहोला। त्यसपछि तपाईँले 12-13वटा चाहिँ राम्रो राम्रो स्टक छान्नुहोस् जुन चाहिँ फन्डामेन्टल रूपमा पनि राम्रो होस्, स्ट्रङ होस् र टेक्निकल पनि स्ट्रङ होस् र त्यसले प्रत्येक वर्ष 10-15% भयो भने बोनस दिने खाले 10-12 कम्पनी छान्नुहोस् र त्यो 10-12 कम्पनीमा तपाईँले बराबर हुने गरी लगानी गर्नुभयो र तपाईँले खास गरी सर्ट टर्मको नयाँ हुनुहुन्छ भने सर्ट टर्मको लागि ट्रेड नगर्नुहोस्। तपाईँले 10-15 दिन 5-7 दिनमा नाफा कमाउँछु भनेर नसोच्नुहोस्। तपाईँले राम्रो कम्पनी लिएर बोनस डिभिडेन्ड दिने कम्पनी, फन्डामेन्टल टेक्निकल दुइटै स्ट्रङ देखेको कम्पनी लिएर 1-1.5 वर्ष होल्ड गर्नुभयो भने तपाईँले वार्षिक रूपमा 15-20% अथवा 20-25% पनि कमाउने सम्भावना हुन्छ, बोनस र क्यापिटल गेन दुइटै गरेर, र तपाईँले त्यो हिसाबले आफ्नो पोर्टफोलियो म्यानेज गर्न सक्नुहुन्छ।
एउटा अर्को जिज्ञासा छ गुरु, यो सुपर ट्रेन्डको प्रयोग कसरी गर्ने, यसलाई कसरी सेटिङ गर्दा चाहिँ यसको रिजल्ट एकुरेट हुन्छ भनेर सोध्नु भएको छ।
तपाईँहरू सुपर ट्रेन्डको प्रयोग गर्न म तपाईँहरूलाई यहाँ चार्टमा देखाउँछु। जस्तै तपाईँहरूले यहाँ इन्डिकेटरमा गएर सुपर ट्रेन्ड लगाउन सक्नुहुन्छ। अब यो सुपर ट्रेन्ड लगाएपछि यसमा चाहिँ हामीले खास गरी बाहिर सेलको लागि भन्दा पनि ट्रेन्ड एनालाइसिसको लागि प्रयोग गर्ने हो। यो हरियो छ भने हामीले पोजिटिभ ट्रेन्ड, रातो छ भने करेक्सन अथवा नेगेटिभ ट्रेन्डको रूपमा कुरा गर्छौँ। अब यसमा तपाईँको 10x3 को जुन चाहिँ डिफल्ट सेटिङ हुन्छ, अब यसमा तपाईँ एकदम सर्ट टर्मको लिन चाहनुहुन्छ भने 10 फ्याक्टर 2 को सेटिङ राख्नुभयो भने यसले छिटो छिटो सिग्नल गर्छ। अहिले तपाईँको छिटो सिग्नल आयो। अझै यसलाई तपाईँले 5 फ्याक्टर 2 गर्नुभयो भने अझै तेज सिग्नल हुन्छ। तपाईँले जति यो अङ्कहरू घटाउँदै जानुहुन्छ त्यसमा छिटो सिग्नल आउँछ र छिटो सिग्नल आयो भने चाहिँ फल्स सिग्नल हुने चान्स पनि धेरै हुन्छ। अब तपाईँले यसमा 5x3 गर्नुभयो भने अब तपाईँको ढिलो सिग्नल आउँछ र यसमा चाहिँ तपाईँको फल्स सिग्नल आउने सम्भावना पनि कम हुन्छ। जस्तो तपाईँको यहाँदेखि मार्केट बढ्दै गर्दा यो एचपिसीको चार्ट छ, हेर्नु होला, पुरै मार्केट बढुन्जेल ग्रिन भएको छ र घट्न लागेपछि रेड भएको थियो, अहिले फेरि ग्रिन भएको छ। तपाईँले यसलाई सेटिङ चाहिँ डिफल्ट सेटिङ नै उत्तम हुनसक्छ, त्यसले किनभने एकदम ढिलो र एकदम चाँडो गर्दैन। यदि तपाईँलाई चाँडो चाँडै सिग्नल चाहिएको छ भने तपाईँले लेन्थ र फ्याक्टरलाई कम गर्नुहोस् र ढिलो र पक्का सिग्नल चाहिएको छ भने लेन्थ र फ्याक्टरलाई बढाउनुहोस्। ज्यादातर टाइममा चाहिँ तपाईँले डिफल्ट सेटिङ नै प्रयोग गर्दा बेटर हुनसक्छ।
यो साता अप्परमा लगानीकर्ताहरूको आकर्षण धेरै नै देखियो। टेक्निकल रूपमा हेर्दा कस्तो देखिन्छ, यसमा एक्युमुलेट भएको हो कि डिस्ट्रिब्युसन भएको हो, बताइदिनु होला भनेर सोध्नु भएको छ।
अप्परमा चाहिँ अन्तिम दिन करेक्सन आउन खोजेको छ र जुन चाहिँ पहिलाकै रेजिस्टेन्सको लेभलमा छ र ब्रेकआउटको लेभलमा ब्रेकआउट दिन खोजेको थियो, सस्टेन गरेको छैन भन्नाको मतलब अप्परमा फेरि पनि अलिकति करेक्सन आउने चान्स हुनसक्छ। तपाईँले अप्परको सपोर्ट नजिकैको सपोर्टहरू हेर्नुहुन्छ भने 690तिर सपोर्ट देखिन्छ। अब यहाँ डार्क क्लाउड कभर प्याटर्न बनेको छ होइन, यसले चाहिँ केही न केही करेक्सनकै अङ्कित गर्छ। यदि आइतबारको दिनमा राम्रो भोल्युम आयो र यो रातो क्यान्डलभन्दा माथि क्लोज भयो भने अप ट्रेन्ड जान सक्ने हो। अप ट्रेन्ड गयो भने तपाईँले टार्गेट यसको 800को राख्न सक्नुहुन्छ। तर अहिले जुन चाहिँ बेरिस प्याटर्न बनेको छ यसले चाहिँ करेक्सन पनि हुनसक्छ र करेक्सन हुँदै आयो भने सपोर्ट तपाईँ 690तिरको सपोर्ट हेर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, म्युचुअल फन्डहरूमा नेपालमा तुलनात्मक रूपले लगानीकर्ताहरूको म्युचुअल फन्ड कहिल्यै पनि लगानीकर्ताहरूको रोजाइमा नपरेको जस्तो देखियो, यो किन होला? यो लगानी म्युचुअल फन्डका बारेमा लगानीकर्ताहरूलाई जानकारी नभएर हो कि नेपालमा म्युचुअल फन्डहरू नै राम्रोसँग सञ्चालन हुन नसकेका हुन् भनेर सोध्नु भएको छ।
नेपालमा म्युचुअल फन्डको प्रब्लम के छ भने म्युचुअल फन्ड जति नेप्सेले रिटर्न दिन्छ त्यति दिन सकिरहेको छैन। जस्तै हामी अघिल्लो वर्ष म्युचुअल फन्डले दिएको रिटर्नबाट खुसी भयौँ होइन, 30-40% सबै म्युचुअल फन्डले बोनस डिभिडेन्ड बाँडे, बोनस होइन डिभिडेन्ड बाँड्छ, डिभिडेन्ड बाँडे। तर 40% डिभिडेन्ड बाँडेको भने अघिल्लो साल तपाईँले ठ्याक्कै एक आर्थिक वर्षमा हेर्नुहुन्छ नि नेप्से 80%भन्दा धेरै बढेको थियो, लगभग 100%को आसपास बढेको थियो। अब नेप्से दुगुना बढिरहेछ, म्युचुअल फन्डले 30-40% कमाएर डिभिडेन्ड बाँडेको छन्। तपाईँले त्यो पैसा सिधै नेप्सेमै लगानी गरेको भए तपाईँको फन्ड डबल हुन्थ्यो एभरेजमा, नराम्रो कम्पनी राम्रो कम्पनी मिक्स भयो भने। र मान तपाईँको अलिकति नराम्रै पऱ्यो भने नि 60-70% तपाईँको फन्ड ग्रो हुन्थ्यो। जस्तै धेरैजना मैले सङ्गत गरेको मेरो स्टुडेन्ट हुन्छ, मेरो साथीहरू हुन्छ, उहाँको अघिल्लो वर्ष भनेको स्टकमा लगानी गर्ने मान्छेको जति लगानी गर्नुभएको थियो, योभन्दा अघिल्लो असारदेखि यो वर्षको असारसम्मको हामीले कुरो गरिरहेछौँ, त्यो बेला जसले लगानी गर्नुभएको थियो दुगुनाभन्दा ज्यादा त सबैको पोर्टफोलियो बढेको थियो। योभन्दा अघिल्लो वर्षको असारदेखि गएको असारसम्मको मैले तुलना गरिरहेको छु, दुगुनाभन्दा ज्यादा पोर्टफोलियो बढेको थियो। अब त्यो बिचमा म्युचुअल फन्डले 30-40% डिभिडेन्ड दिनु भनेको चाहिँ एकदम राम्रो रिटर्न होइन, जुन चाहिँ नेप्सेभन्दा कम हो। र हामीले विभिन्न 8-10 वर्षको डाटाहरू हिस्ट्रीहरू हेर्छौँ भने पनि नेप्से जति क्रममा बढेको हुन्छ त्यो बेला म्युचुअल फन्डको पर्फर्मेन्स नेप्से जतिको राम्रो हुँदैन। घटेको बेला चाहिँ अलिकति रिस्क मिनिमाइज गर्न सकेको छन् होइन। जस्तै नेप्से मानौँ कुनै वर्ष 30% नेप्से घट्यो भने म्युचुअल फन्डको चाहिँ न्याप तपाईँको 20% मात्र घटेको इतिहासहरू चाहिँ छ। तर बढेको बेला चाहिँ म्युचुअल फन्डले नेप्सेलाई बिट गर्न सकेको छैन। अनि नेपाल जस्तो देशमा चाहिँ म्युचुअल फन्डको अर्को प्रब्लम के हो भने यहाँ जम्मा स्टकै 200वटा जति लिस्टेड छ, 200-220वटा। अब त्यो 220वटा स्टकमध्ये ट्रेड गर्न लायक फन्डामेन्टली रूपमा राम्रो र भोल्युम एभाइलेबल हुने, जुन चाहिँ हामीले जति 10-20 हजार 40-50 हजार किता कोहीले किन्न चाहन्छ भने किन्न पाइने भनेको बित्तिकै किन्न बेच्न पाइने स्टक भनेको 60-70वटा हो। तपाईँको नभए त्यो 200वटा स्टक भए पनि तपाईँलाई अरू स्टक चाहिँ 200 अब 1 लाख 1.5 लाख किता किन्नु पऱ्यो भने सजिलै किन्न बेच्न सकिँदैन, तपाईँलाई 4-5 दिन लाएर बेच्नुपर्छ किन्नुपर्छ, त्यो सजिलो छैन। अब जम्मा 60-70वटा राम्रो स्टक छ जुनमा भोल्युम उपलब्ध छ र फन्डामेन्टल रूपमा राम्रै छ, ट्रेड गर्न लायक स्टक 60-70वटा छ। अब त्यो 60-70वटा स्टकमा ट्रेड गर्नलाई म्युचुअल फन्डले अलरेडी 40वटा स्टक त होल्ड गरेर बसेको हुन्छन्, 40-50वटा। अब त्यो सबै स्टक लिने हो भने त किन हामीले म्युचुअल फन्डमा लगानी गर्नु, हामी आफै किन्न सकिहाल्छौँ त्यो स्टक, कुनै किनेको पनि आउँछ, हामीले आफैले एनालाइज गर्न सक्छौँ। कोही मान्छेहरू नयाँ हुनुहुन्छ, एनालाइज गर्न आउँदैन, फन्डामेन्टल थाहा छैन, टेक्निकल थाहा छैन भने उहाँहरूको लागि बेटर हुनसक्छ। तर अलिकति मार्केटमा जसलाई सिक्ने इच्छा छ, लगानी गर्ने इच्छा छ, अलिकति सिक्छु भन्ने र आफू एक्टिभ हुन्छु भन्ने इच्छा छ, उहाँहरूले चाहिँ त्यही स्टक हो, त्यही कम्पनी हो। अब जस्तै भारत अमेरिका जस्तो यसमा के हुन्छ भने 5,000 10,000 मध्ये सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँलाई 5,000 स्टकमध्ये राम्रो स्टक सिलेक्ट गर्नु भने तपाईँ अवश्य सक्नुहुन्न। अब एकदमै दक्ष मान्छेलाई पनि गाह्रो छ नि त, एकजनाले कतिवटा स्टक हेर्नु, कतिवटाको फन्डामेन्टल हेर्नु, कतिवटाको टेक्निकल हेर्नु। अब त्यहाँ चाहिँ म्युचुअल फन्डमा टिम हुन्छ, उनीहरूले वर्षौँदेखि त्यो सिलेक्ट गरिरहेको हुन्छ, स्टकभन्दा अरू काम गरे हुन्न, उनीहरूलाई सजिलो हुन्छ। तर नेपालमा त्यस्तो स्थिति होइन, तपाईँको 5-10 हजार मध्येबाट सेलेक्ट गर्नुपर्ने छैन, तपाईँको जम्मा 50-60वटाबाट सेलेक्ट गर्नुपर्ने हो। 60-70वटा स्टक जुनमा भोल्युम उपलब्ध हुन्छ, जुनमा ट्रेड गर्न सकिन्छ, त्यो 60-70वटा ट्रेड गर्न उपलब्ध भोल्युम उपलब्ध स्टकमध्ये पनि 10-20वटा त राम्रो छैन, तपाईँले त्यसमा 20वटा त अझै हटाइन सक्नुहुन्छ। 30-40वटा स्टकमा हो ट्रेड गर्ने भनेको। अब सासानो भोल्युममा खेल्नेहरूले 100, 200, 500 किता किन्नेहरूले जुनमा पनि गर्न सके, नभए जसले ठुलो भोल्युममा ट्रेड गर्छ 30-40वटा भन्दा ट्रेड गर्न सकिने स्टक छैन। त्यो भएर चाहिँ अब म्युचुअल फन्डमा किनिरहनु, ठुलो लगानी हालिरहनु त्यति सान्दर्भिक हुन सक्दैन। फेरि पर्फर्मेन्स पनि मैले भने जुन बेला नेप्से बढेको छ त्यो बेला त नेप्सेको जति पर्फर्म म्युचुअल फन्डले गरेको छैन। म्युचुअल फन्डको तपाईँको सिएजिआर हेर्नुहुन्छ भने नेप्सेको भन्दा कमै छ। त्यो भएर अलिकति एक्टिभली सिक्न चाहने, सिक्न सक्ने र सिकिसकेको मान्छेहरूले चाहिँ सिधै स्टक मार्केटमै लगानी गर्दा रिटर्न ज्यादा आउन सक्छ। जो नयाँ हुन्छ, जसलाई स्टक मार्केटको ज्ञान छैन, उहाँहरूको लागि मात्र म्युचुअल फन्ड सुइटेबल हुने देखिन्छ नेपालको केसमा।
एनएचपिसी टेक्निकल रूपमा हेर्दा कस्तो देखिन्छ भनेर सोध्नु।
तपाईँहरू एनएचपिसीको चार्ट हेर्नुहुन्छ भने राम्रै देखिएको छ होइन। अब यसको रेजिस्टेन्सको नजिकै छ, अन्तिम दिनमा सेलिङ आएको छ त सेलिङ आउँदा तपाईँको जुन दिनको अघिल्लो दिनको भन्दा भोल्युम चाहिँ ब्रेक गरेको छैन भने यदि आइतबारको दिनमा यो तपाईँको जुन क्यान्डल बिहिबार बनेको थियो त्यसलाई इनभ्यालिड गर्छ भने मार्केट बढेर जाँदा 470सम्म जाने चान्स भयो। यदि यो बिहिबारको क्यान्डल भ्यालिड हुन्छ र भोल्युमले पनि यो क्यान्डललाई सपोर्ट गर्छ भने मार्केट फेरि करेक्सनमा आउने र तपाईँको नजिकको सपोर्ट चाहिँ लगभग कतिमा हुन्छ, 365मा हुन्छ। तपाईँले दुवैतर्फबाट हेर्न सक्नुहुन्छ। अन्तिम क्यान्डल चाहिँ बेरिस क्यान्डल छ, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, सेलिङ प्रेसर पुरै आएको छ, भोल्युम त्यति नआएको हुनाले यो इनभ्यालिड हुन्छ कि भनेर त्यो सोच्ने ठाउँ चाहिँ रह्यो। यदि त्यो यो क्यान्डल इनभ्यालिड भयो भने 470को टार्गेट हुनसक्छ, तर यो क्यान्डल भ्यालिड भएर मार्केट तल आउनु लाग्यो भने फेरि सपोर्ट हेर्नुपर्ने छ। दुइटै पोइन्टबाट तपाईँले हेर्नु पऱ्यो। अन्तिम क्यान्डल चाहिँ बेरिस क्यान्डल बनेको छ, त्यो भएर यसमा नयाँ लगानी गर्न चाहिँ अलिकति सङ्कोच गर्नुपर्ने स्थिति देखिन्छ।
आधारभूत रूपमा हेर्ने हो अथवा फन्डामेन्टल रूपमा हेर्ने हो भने ग्लोबल आइएमई ब्याङ्कको सेयर मूल्य एकदमै अन्डरभ्याल्युड जस्तो देखिन्छ, तर यो मूल्य बढ्नै सकेन यति अन्डरभ्याल्युड हुँदा पनि किन होला? टेक्निकल रूपमा हेर्दा कस्तो देखिन्छ भनेर सोध्नु।
जीबीआईएमईको चार्ट एकदम राम्रो छ, टेक्निकल रूपमा पनि फन्डामेन्टल रूपमा पनि होइन, र यसले पर्फर्म चाहिँ गरेको ब्याङ्क हो। जस्तो तपाईँले अस्तिको लोबाट हेर्नुहुन्छ भने राम्रो बढेर गएको छ, जस्तै लो पोइन्टदेखि अहिलेसम्मको प्राइसमा हेर्ने हो भने 30% बढिसकेको छ एक डेढ महिनाको भित्र। र तपाईँको हेर्नु माथिल्लो प्राइसमा गएपछि करेक्सनमा डिप गएको छैन, एउटा राम्रो एकुमुलेट हुँदै साइडवेज बस्दै बढ्दै गरेको छ। यो चाहिँ चार्ट तपाईँको आगामी समयमा 2-3 महिना 3-4 महिनाको लागि तपाईँहरू लिन चाहनुहुन्छ भने यसले चाहिँ ब्याङ्किङ सेक्टरको धेरै चार्टभन्दा राम्रो छ, यसले राम्रो पर्फर्म गर्ने सम्भावना छ। खास गरी टेक्निकल रूपमा यसलाई मैले किन त्यसो भनिरहेको छु भन्दा तपाईँ यहाँबाट हेर्नु, एक दिन बढेपछि फेरि रातो क्यान्डल बन्यो भने माथि स्टेबल भयो होइन, फेरि एउटा ठुलो भोल्युमसहित माथि गएर फेरि केही दिन माथि स्टेबल भएर फेरि माथि गएपछि अहिले माथि नै स्टेबल भएको छ। यसरी तपाईँको मार्केट बढ्छ र करेक्सन हुने बेला चाहिँ टाइम वाइज मात्र करेक्सन हुन्छ, प्राइस वाइज तल झर्दैन भने त्यो चाहिँ एउटा हामीले स्ट्रङ चार्ट भन्छौँ। यसमा स्ट्रङ चार्ट देखिएको छ, फन्डामेन्टलले पनि सपोर्ट गरेको स्टक छ र तपाईँहरूले यसमा चाहिँ 3-4 महिनाको टार्गेट लिएर लगानी गर्नुहुन्छ भने 30-40% को प्रफिट पनि तपाईँहरूले कमाउने सम्भावना छ। एकदम राम्रो चार्ट बनेको छ।
नन लाइफ सेक्टरको भविष्य कस्तो छ अथवा आगामी सातामा नन लाइफ सेक्टरको पर्फर्मेन्स कस्तो रहला भन्ने जिज्ञासा छ।
नन लाइफको चार्ट हेर्ने हो भने एउटा माथि गएर चाहिँ स्टेबल भएर बसिरहेको छ, अन्तिम दिनमा सेलिङ प्रेसरवाला क्यान्डल छ। तपाईँले करेक्सन भयो भने यो लो ब्रेक गरेर अलिकति तल पनि आउन सक्छ। तपाईँले हेर्नुपर्ने के हो भने यदि नन लाइफमा नयाँ लगानी गर्न चाहनुहुन्छ भने तपाईँले यो हाई ब्रेक गऱ्यो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। 13,437को हाई ब्रेक गऱ्यो भने नन लाइफमा नयाँ लगानी गर्न तपाईँहरू रेडी हुन सक्नुहुन्छ। होइन त्यो हाई ब्रेक गर्न सकेन भने अब लगभग करेक्सनको फेजमै देखिन्छ, तपाईँको यहाँबाट तल आएर अलिकति माथि गएको छ, फेरि माथि हाई ब्रेक गर्न नसकी सेलिङ आएको छ भने करेक्सनको फेजमा धेरै स्टक र धेरै सेक्टरहरू देखिन्छ। अब नेप्सेमा पनि तपाईँले अहिले तत्कालको लागि चाहिँ नि नेप्से अलिकति माथि जान्छ भने धेरै ठुलो टार्गेटहरू लिन सकिँदैन, किनभने 3200को त अल टाइम हाईको रेजिस्टेन्स छ, अब लगभग 2900को आसपास नेप्से पुगेर अलिकति करेक्सन आएको हो होइन। त्यो हिसाबले तपाईँहरूले अब माथि जाँदै गर्दा चाहिँ धेरै बाई गर्ने भन्दा पनि अलिकति प्रफिट बुक गर्ने, भएको स्टकमा प्रफिट बुक गर्ने र तपाईँको हुनसक्छ मार्केट 3100को कुनै लेभलबाट करेक्सन आउँछ फेरि, अथवा यहीँबाट पनि आउन सक्यो र त्यो करेक्सन आयो भने चाहिँ तपाईँहरूले नयाँ किन्नको लागि हेर्न सक्नुहुन्छ, अथवा अलिकति माथि जाँदै गऱ्यो भने चाहिँ प्रफिट बुक गर्ने र फेरि आउने करेक्सन कुर्ने, त्यो चाहिँ हुनसक्छ। मैले अहिले सोचेको नेप्सेको बारेमा मैले अघि पनि तपाईँहरूलाई बताइरहेको थिएँ, यहाँबाट अलिकति माथि जाने चान्सेस चाहिँ धेरै छ। चान्सेस भनेको 3023को मैले टार्गेट तपाईँहरूलाई धेरै हप्तादेखि बताइरहेको 3000देखि 3100सम्मको रेन्जबाट आउने करेक्सन हुनसक्छ र त्यो करेक्सन चाहिँ यहीँबाट कन्टिन्यू भयो, यहीँबाट करेक्सन हुने भयो भने पनि तपाईँहरूले चाहिँ अब यहीँबाट तल झऱ्यो भने त नबेच्नुहोस्, त्यो जुन होल्ड गर्नुहोस् र तल आएर किनेर फेरि माथि बेच्न सकिन्छ। मार्केट अपट्रेन्डमा गएको छ होइन, यो बुलिस मैले तपाईँहरूलाई भन्दैछु 35-3600भन्दा तल चाहिँ सिधैन, हुनसक्छ 5200सम्म पनि पुग्न सक्यो, तर 35-3600भन्दा पहिला चाहिँ बुलिस रन सिधैन। त्यो हिसाबले तपाईँलाई यहीँबाट तल आउँछ भने तल किन्नको लागि हेर्नु होला, माथि जान्छ भने चाहिँ भएको स्टकमा प्रफिट बुक गरेर फेरि अर्को करेक्सन कुर्नु भयो भने बेटर हुनसक्छ। र नन लाइफको पनि लगभग त्यस्तै सिनारियो देखिन्छ, यदि तल आउँछ भने हामी बाई गर्ने, एभरेजिङ गर्ने र माथि जान्छ भने चाहिँ यसमा यो ब्रेकआउट भयो भने चाहिँ यसमा चाहिँ अर्को मुभ हुनसक्छ। त्यो हिसाबले ब्रेकआउटमा चाहिँ किन्न सक्नुहुन्छ नन लाइफमा चाहिँ। जस्तै नन लाइफको चार्ट यहाँनिर छ, यसमा ब्रेकआउट हुन 13,437को लेभल छ, कि त तपाईँले ब्रेकआउटमा किन्नु पर्यो कि त अलिकति करेक्सन आएर पहिलाको लोतिर अथवा त्योभन्दा तल आयो भने किन्न सक्नुहुन्छ। अहिलेको यो रेन्जमा चाहिँ इन्भेस्टेड नहुँदा ठिक हुन्छ, तपाईँको पहिलाको छ भने चाहिँ होल्डै गरेर बस्नुपर्ने हो।
यो साताको अन्तिम जिज्ञासा छ यो हाम्रो एकजना दर्शकले के सोध्नु भएको छ भने कुनै पनि कम्पनीको वित्तीय विवरण हेर्दा सबैभन्दा बढी कस्ता कुराहरूमा ध्यान दिने, के कुरालाई हेरेर चाहिँ कम्पनीको छनौट गर्ने बताइदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँहरूले कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्नुहुन्छ भने धेरै कुराहरू हेरिरहनु पर्दैन। मुख्यतः तपाईँले के गर्नु न भने एउटा क्वार्टरको रिपोर्ट हेरेर मात्र चाहिँ किन्नु भएन, तपाईँले नेट प्रफिट मात्रै हेर्नुभयो भने काफी छ। तर तपाईँले कम्ती भने 3 वर्षको हेर्नु, 5 वर्षको सक्नुहुन्छ भने 3 वर्षको। तपाईँले पुरानो रिपोर्टहरू गुगलमा सर्च गर्नुभयो भने अथवा त्यो कम्पनीको वेबसाइट अथवा मेरो लगानी सेयर संसारमा पाउनुहुन्छ। तपाईँले अहिले यो वर्षको अन्तिममा कति प्रोफिट आएको थियो अनि त्योभन्दा अघिल्लो वर्ष कति प्रोफिट आएको थियो, 3 वर्षको प्रोफिट हेर्नु होला। अहिले तपाईँको कुनै चाहिँ के हुन्छ भने एउटा क्वार्टरमा राम्रो रिपोर्ट आउँछ, प्रोफिट इपिएस बढेर आउँछ, अर्को क्वार्टरमा राम्रो आउँदैन। त्यो भएर तपाईँले एउटा क्वार्टरको रिपोर्ट हेरेर चाहिँ कारोबार गर्न मिल्दैन। तपाईँले के गर्नु, अहिलेको प्रोफिट हेरिसकेपछि अघिल्लो 2 वर्ष 3 वर्षको पनि तपाईँले नेट प्रोफिट हेर्नु होला। राम्रो नेट प्रोफिट आएको छ र नेट प्रोफिट बढ्दो क्रममा छ, 2 वर्षभन्दा अगाडिको भन्दा अघिल्लो वर्ष बढेको थियो र त्यो वर्षभन्दा यो वर्ष बढ्ने छाँटकाट छ भने त्यो कम्पनी राम्रो भयो, तपाईँले अरू धेरै डाटा हेर्नै परेन। र नेट प्रोफिट स्टेबल छ भने पनि तपाईँले राम्रै कम्पनी रहेछ भनेर किन्न सक्नुहुन्छ भने नेट प्रोफिट लगातार 2-3 वर्षमा घट्दो क्रममा छ भने त्यसलाई हामी नराम्रो कम्पनी भन्छौँ। नेट प्रोफिट पछि तपाईँ अर्को डाटा हेर्न सक्नुहुन्छ भने त्यसको इपिएस हेर्नुहोस् होइन, बुक भ्यालु हेर्नुहोस्, अर्को हेर्नुहुन्छ भने रिटर्न अन इक्विटी आरओई हेर्नुहोस्। यो 3-4 डाटा हेर्नुभयो भने सजिलो छ होइन, तपाईँले पुरै ब्यालेन्स सिट सबै हेर्नु पर्दैन। तर तपाईँले के चाहिँ गर्नु पऱ्यो भने एउटा क्वार्टरको रिपोर्ट हेरेर चाहिँ किन्नु भएन अथवा एउटा वर्षको रिपोर्ट हेरेर चाहिँ किन्नु भएन, कम्ती 2-3 वर्षको हेर्नु पऱ्यो। तपाईँ धेरै हेर्न सक्नुहुन्न भने नेट प्रोफिट मात्र हेर्नुहोस् बरु, तर 3-4 वर्षको हेर्नुभयो भने चाहिँ त्यो कम्पनी राम्रो पनि थाहा हुन्छ। नभए कुनै कम्पनीको एक वर्षमा धेरै नाफा हुन्छ, अर्को वर्ष हुँदैन, त्यो फन्डामेन्टल रूपमा राम्रो कम्पनी हुँदैन, अदर सोर्सबाट आम्दानी गरेको हुन्छ, त्यो अदर सोर्स भनेको रेगुलर प्राप्त हुँदैन। त्यो भएर तपाईँहरूले थोरै डाटा हेर्दा पनि हुन्छ, तर तपाईँले धेरै पिरियडको चाहिँ हेर्नु पऱ्यो, 2-3 वर्षको चाहिँ हेर्नु पऱ्यो। त्यो भयो भने तपाईँले राम्रो company as a fundamental strong company छान्न सक्नुहुन्छ।
धन्यवाद गुरु।
धन्यवाद, जय सम्भो।
यतिन्जेल हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। र तपाईँहरूले पनि सेयर बजारसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू छन् भने कमेन्टका माध्यमबाट अथवा हाम्रो इमेल मार्फत विभिन्न माध्यमबाट हामीलाई जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। हामीले क्रमैसँग सकेसम्म सबैका जिज्ञासाहरूलाई स्थान दिनेछौँ। फेरि पनि आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।